यस्तो छ काठमाडौँ केरुङ रेलमार्गको पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। काठमाडौँ केरुङ रेलमार्ग अध्ययनका सम्बन्धमा दुई देशका सरकारी निकायबीच चीनमा छलफल भएको छ। छलफलमा विभिन्न मन्त्रालयसँग सम्बद्ध दुई देशका उच्च तहका कर्मचारीको उपस्थितिमा रेलमार्गको पूर्व सम्भाव्यता अध्ययनका क्रममा देखिएका समस्या र समाधानको उपाय खोजियो। चीन नेपाल रेल सहयोग सम्बन्धी कार्य बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माको नेतृत्वमा टोली चीनको सङ्घाई पुगेको हो। टोलीमा शर्मासहित भौतिक मन्त्रालयका विकास सहायता समन्वय तथा गुणस्तर शाखाका सहसचिव भीमार्जुन अधिकारी, वन तथा वातावरण कानुन परराष्ट्र न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव र अर्थ मन्त्रालयका उपसचिव सहभागी थिए। बैठकमा अध्ययनमा संलग्न चीनको सरकारी company China Railway First Survey and Design इन्स्टिच्युटका प्राविधिक पनि सहभागी थिए। 98% पहाड परेर निर्माण लागत महँगो पर्ने विषयमा छलफल उठेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका विकास सहायता समन्वय तथा गुणस्तर शाखाका सहसचिव भीमार्जुन अधिकारीले जनाएका छन्। प्राविधिक टोलीले अहिलेसम्म भएको अध्ययनबारे बैठकमा जानकारी गराएको अधिकारीको भनाइ छ। यो बैठक प्रत्येक एक वर्षमा कहिले नेपाल र कहिले चीनमा हुन्छ। यो पटक चीनमा भएको हो। उनले भने, बैठकमा रेलमार्गको अध्ययनका सम्बन्धमा छलफल भयो। भौगोलिक अवस्थाले गर्दा 95% सुरुङ र पुल मात्र बनाउनु पर्ने भएकाले बढी लागत लाग्ने कुरा उठेको हो। यसलाई कसरी सहज र सजिलो बनाउन सकिन्छ भन्ने बारे आफ्नो अनुभव प्रयोग गर्न प्राविधिक टोलीलाई सुझाव दिएको उनले सुनाए। भौगोलिक अध्ययन अन्तर्गत अहिले काठमाडौँ, नुवाकोट र रसुवामा माटो परीक्षणको काम भइरहेको छ। रेलमार्ग बन्ने सम्भावित स्थानमा पर्ने ड्रिल गरेर जमिन मुनिको माटो निकाली अध्ययन भइरहेको छ। रेलमार्ग निर्माण गर्ने ठाउँमा समथर भूभाग कम छ, पहाड धेरै छ उनले भने, जसले गर्दा ठूला र लामा पुल तथा सुरुङ धेरै नै बनाउनु पर्छ। सम्भाव्यता अध्ययन सकिएपछि सबै विषय आउने अधिकारीको भनाइ छ। बढी समय ड्रिल गर्नलाई लाग्ने हो, अहिले त्यही काम भइरहेको छ उनले भने। चिनिया अधिकारी समक्ष अध्ययनका लागि आइपर्ने प्रशासनिक सहयोग गर्न तयार रहेको जानकारी गरायो। अध्ययनका क्रममा बेहोर्नु परेका ससाना समस्याबारे अध्ययन टोलीमा संलग्न प्राविधिकले कुरा उठाएको र त्यसलाई समाधानका लागि समन्वय गर्न तयार रहेको जानकारी गराइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बताएका छन्। सबै माटो परीक्षण नेपालको ल्याबमा मात्र हुँदैन, त्यसका लागि चीन लग्नुपर्छ। त्यसैले प्राविधिक टोली आउजाउ गर्न भिसा तथा वन र निकुञ्जका समस्या भएको विषय पनि बैठकमा उठेको छ। उनले भने, त्यसमा पनि आवश्यक सहजीकरण गर्न तयार रहेको जानकारी गरायौँ। अध्ययनको काम निर्धारित समयमै सकिने छलफलमा सहभागी प्राविधिक टोलीले बताएको छ। 2083 असारसम्म अध्ययन गर्ने समय छ। अध्ययन सकिएपछि सरकारवाला मन्त्रालय, विभाग र विभिन्न निकायको उपस्थितिमा प्राविधिक टोलीले तयार पारेको अध्ययन प्रतिवेदन प्रस्तुत गरिनेछ। त्यसमाथि छलफल हुनेछ। रेलमार्गको सम्भाव्यता अध्ययनका लागि 2079 पुसमा नेपाल आएको चिनिया टोलीले 2080 माघमा पहिलो चरणको अध्ययन सकेको थियो। सुरुमा भएको मितिबाट 42 महिनाभित्र अध्ययनको काम सक्नुपर्नेछ। यो सम्भाव्यता अध्ययन भएकाले यसबाट निर्माण लाग्ने लागत, समय र रेलमार्गको कुल दूरी थाहा हुनेछ। सम्भाव्यता अध्ययनबाट रेलमार्गमा कतिवटा सुरुङ, पुल र स्टेसन आवश्यक पर्छन् त्यो पनि थाहा हुनेछ। पछि निर्माणका क्रममा विस्तृत आयोजना प्रतिवेदन DPR तयार पारेर काम अगाडि बढाइनेछ। रेल निर्माण गर्न 2 खर्ब 71 अर्ब 36 करोड 80 लाख रुपियाँ लाग्ने प्रारम्भिक अनुमान छ। प्रारम्भिक अध्ययन अनुसार रसुवागढीदेखि काठमाडौँसम्मको दूरी 72 किलोमिटर रहनेछ। यो रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन 2075 मङ्सिरमा भएको थियो। 2076 असोजमा चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला सम्भाव्यता अध्ययन सुरु गर्ने बारे सहमति भएको थियो। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका बेला 2078 चैत्रमा सम्भाव्यता अध्ययन गर्ने विषयमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सोही अनुसार काम अगाडि बढाइएको थियो।